ललितपुर महानगरपालिका वडा नम्बर 14 स्तरीय महिला सञ्चालनले आयोजना गरेको तीज व्यापार मेला सम्पन्न भएको छ। सञ्चालनले स्थानीय उत्पादन र महिला समूहले तयार पारेको सामग्रीको बजारीकरण गर्नका लागि ती व्यापार मेला आयोजना। मेला उद्घाटन कार्यक्रममा महानगर प्रमुख चिरीबाबु महर्जनले हरितालिका तीजको अवसरमा सम्पूर्ण महिला तथा दिदीबहिनीहरूलाई शुभकामना दिनुभयो।
तीजको पूर्व सन्ध्यामा आयोजित यस कार्यक्रमको पावन अवसरमा म यहाँहरू सबैलाई ह्याप्पी तीज भन्न चाहन्छु र तीजको मुख्य अन्तर्य भनेको यहाँहरूको पतिदेवको सुस्वास्थ्य, आफ्नो घर परिवारको व्यक्तिहरूको सुस्वास्थ्यको कामना गर्नु नै हो। तर मैले आज चाहिँ अनायासै मलाई थाहा भएन, तर मैले पनि रातो टी-सर्ट लगाएर आएँ। तसर्थ मैले पनि मेरो घरको अर्धाङ्गिनीको सुस्वास्थ्यको कामना गर्छु है। अब नाच पनि साह्रै राम्रो हेर्न पायो, तर आज चाहिँ शुक्रबार मेरो चाहिँ सिंहदरबारमा दुई तिनवटा अर्जेन्ट कामहरू छन्, तसर्थ जानुपर्ने भयो। तरै पनि मैले चाहिँ हाम्रो उपमेयरजीलाई भनेको छु, मेरो बदलामा पनि तपाईँ नाचेर आउनुहोस् है भनेको छु। तसर्थ उहाँ चाहिँ भाग्नुहुन्न। अघि उहाँले के के भन्नुभयो त्यो चाहिँ खास त्यति लागु हुँदैन है त। ल, यति कुरा मैले अनुरोध गरेँ। अब महानगरको मेयरको हैसियतले, महानगरको उपमेयर, वडा अध्यक्ष, कार्यपालिकाको सदस्यको हैसियतले हामीले भन्नै पर्छ कि हामीले विश्राम लिएका छैनौँ। हामीले एकदमै दिन पर दिन अति राम्रो राम्रो कामहरू गर्दै आइरहेका छौँ। यसको नतिजा तपाईँहरूले दिनका दिनै देख्नुहुन्छ। दिनका दिनै हामीले गरेको काम, हामीले सम्पादन गरेको क्रियाकलाप, हामीले गरेको सामाजिक काम कुरो आदि इत्यादि छताछुत्तै तपाईँले देख्नुहुनेछ।
उपप्रमुख मञ्जली साक्ष्य बज्राचार्यले तीजको शुभकामना दिँदै महिला तथा दिदीबहिनीलाई खुसीसहित जीवनयापन गर्न अनुरोध गर्नुभयो।
आज तीजको अवसर छ, गीत पनि एकदम राम्रो, नाच पनि एकदम राम्रो हामीलाई देखाउनु भयो। धेरै धेरै आभार र धन्यवाद। अब डान्स चाहिँ सिक्न आउनुपर्ने नै भएको छ। अहिले टाइम चाहिँ मिर्जूको पनि मन्त्रालय जानुपर्छ, मेरो त झन् यो 16 श्राद्धको बाहुनको जस्तो भएको छ। तीज यति धेरै तीज छ कि त्यो नगए पनि रिसाउनुहुन्छ है दिदीबहिनीहरू, एकछिन भए पनि देखा पर्नुपर्छ। त्यसकारण तपाईँहरू सबैलाई यो तीजलाई पनि विशेष रूपमा यहाँहरूले बजारको रूपमा, मेलाको रूपमा यो तीजलाई एउटा आफ्नो इन्कम पनि बढाउने र आफूले उत्पादन गरेको सामानको प्रदर्शनी पनि गर्ने गरेर जुन चाहिँ दुईटै कुरालाई जोडेर आयोजना गर्नुभएको छ, सम्पूर्ण वडा टिमलाई र हाम्रो आदरणीय उद्यमी महिला दिदीबहिनीलाई धेरै धेरै धन्यवाद र म सल्युट पनि गर्न चाहन्छु। यहाँहरू उत्पादनसँग जोडिनु भएको छ, यहाँहरूले केही न केही काम, केही न केही सृजनात्मक रचनात्मक काम गर्नुभएको छ, एकदमै खुसी लाग्छ।
महिला वडा सदस्य सहनशीलता कार्कीले आर्थिक रूपमा आत्मनिर्भर नभई महिला सहनशील नहुने बताउनुभयो। तीज पर्वलाई आर्थिक आत्मनिर्भरसँग जोडेर मेला आयोजना गरेको उहाँको भनाइ थियो।
तीज व्यापार मेला र हाट बजारमा आफ्नो उत्पादित सामान पुर्याउने अभियान नै चलिआएको छ भन्दै यो हाम्रो आर्थिक उपार्जनको राम्रो पक्षको रूपमा लिन सकिन्छ। तीज पहिला पहिला माइतीको आँगनमा चेलीबेटीहरूले साथी सङ्गीहरू मिलेर सुख दुःख पोख्ने गीत सङ्गीतको माध्यममा मात्रै मनाउँदै आइन्थ्यो भने अहिले आएर तीजलाई आर्थिक सशक्तिकरणको रूपमा विकसित बन्दै अगाडि बढिरहेको छन् भन्दै यस तीज व्यापार मेलामा उपस्थित सम्पूर्ण महानुभावहरूमा सुस्वागतम सुस्वागतम भन्दै हजुरहरूको तीज व्यापार मेला राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। हस्त, म यहाँबाट बिदा पनि हुन्छु। नमस्ते।